त्यो ठगी काण्डमा चाहिँ नि जेल जाने हो कि अझै ठुलो स्वरमा बोल्ने हो? खबरदार, प्रश्न गम्भीर रूपमा उठेपछि म माथि छानबिन गर भन्नु पर्थ्यो। अब प्रहरीले समेत दोषी ठहर गरिसकेपछि त एक मिनेट पनि पदमा बस्नु हुँदैन थियो। म त्यो ठाउँमा झुक्किएर त्यसरी भएको भए मैले हतकडी लगाइदिनुहोस् मलाई भनेर म सार्वजनिक रूपमा मलाई सजाय दिनुहोस् भनेर म पत्रकार सम्मेलन गरेर भन्ने थिएँ। अब यो एउटा हिम्मत पनि देखाउन नसक्ने, अनि के हामी चाहिँ नयाँ हौँ, हामी चाहिँ देशको लागि के गर्छौँ भनेर के भन्ने? यो अर्कालाई होच्याएर अर्कालाई गाली गरेर आफूलाई अग्लो देखाउनु खोजेका मान्छेहरूको बारेमा मैले धेरै समय खर्च गर्न हुँदैन जस्तो लाग्छ है। फेरि हामी जस्तो साधारण नागरिक भएको भए त्यो ठगी काण्डमा चाहिँ नि जेल जाने हो कि अझै ठुलो स्वरमा बोल्ने हो? मैले मात्रै अपराध गरे हो र अरूले पनि गरेका छ नि भन्न मिल्छ? खबरदार, अरूले पनि मैले भन्दा बढी अपराध गरेका छ, अरूलाई पहिला कारवाही गर अनि मात्रै मलाई गर भन्न मिल्छ मैले? अस्ति भर्खरै केही वर्ष अगाडि गोकुल बास्कोटाले प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएर ल मेरो बारेमा छानबिन गर भन्नुभयो, चुनौती दिनुभयो प्रश्न उठाउनेहरूलाई। त्यसै गरिकन जनार्दन शर्माले
हो,
समेत प्रश्न उठेपछि राजीनामा दिनुभयो, छानबिन समिति बन्यो। यसरी छानबिन समिति बनाउनको लागि मार्ग प्रशस्त गरिदिएका अनेकौं उदाहरण छन्। किन आएको पनि थाहा छैन, कहाँ पुग्ने हो पनि थाहा छैन, कसरी पुग्ने हो पनि थाहा छैन, देशको समस्या के हो त्यो पनि थाहा छैन, समाधानको तरिका पनि थाहा छैन, कहिले कसलाई बोकेर हिँड्या छ, कहिले कुन पक्षलाई बोकेर हिँड्या छ। अब अहिले तपाईँ संसदमा भएका कुनै पनि दललाई तपाईँले नयाँ भन्न मिल्दैन। माओवादीको र मानव अहिले के निस्क्याएर के पार्टी रे अहिले अस्ति चुनावमा लडेको रासोपा, उसको व्यवहार र उसको व्यवहारमा के फरक छ?
रासोपा।
व्यवहार एउटै छ, सबै क्रियाकलाप एउटै छ। अहिले त अझ त्यो पार्टीको नेतृत्वदायी अङ्गमा बसेका मान्छेहरू सहकारी ठगीमा पर्या देखिन्छ। त कमसेकम अरूले गर्न नसकेको काम म गर्छु भनेर आउने नयाँ अनुहारले त नयाँ तरिका अपनाउनु पर्थ्यो नि त। मलाई हेर्नुहोस्, दुईटा नागरिकता लिएको आरोप मलाई लागेको भए म जिन्दगीभरि राजनीतिमा आउँदैन थिएँ। मैले मेरो देशको नागरिकता छोडेर अर्काको देशको नागरिकता लिएर आफ्नो देशको नागरिकता त्यागेको भए म जिन्दगीभरि राजनीतिमा आउँदैन थिएँ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका संयोजक देवप्रकाश त्रिपाठी। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब आज एउटा कार्यक्रम गर्नुभयो तपाईँहरूले, खास गरी राष्ट्रवादी शक्तिहरू र व्यक्तिहरू एकत्रित गर्दै अगाडि बढ्ने भनेर। वर्तमान परिप्रेक्ष्यमा यसको आवश्यकता, खास गरी तपाईँहरूको नागरिक शक्ति नेपाल चाहिँ किन जन्माउनु भयो भन्नुहोस् त?
धन्यवाद। यो एउटा महत्त्वपूर्ण सवाल छ। देशको अवस्था राम्रो हुँदै गएको भए अहिलेसम्म स्थापित राजनीतिक शक्तिहरूले देशको पक्षमा राम्रोसँग काम गरेको प्रमाणित हुन सकेको भए अर्को कुनै विकल्पहरू जन्मन जरुरी थिएन। हामीले हेऱ्यौँ, हाम्रो राष्ट्रिय सार्वभौमिकता बलियो हुँदै गएको छ कि झन्झन कमजोर हुँदै गएको छ भनेर हामीले हेऱ्यौँ, त्यसलाई हामीले कमजोर पायौँ। हाम्रो राष्ट्रिय एकता, सामाजिक सद्भाव पनि कमजोर हुँदै गएको पायौँ। हाम्रो अर्थतन्त्र पनि कमजोर हुँदै गएको, अनुशासनहीनता र अराजकता पनि झन्झन बढ्दै गएको, औद्योगिकरणको स्थिति पनि एकदमै कमजोर हुँदै गएको, अब त करिब करिब पूर्ण रूपले चाहिँ नि परनिर्भर हुनुपर्ने अवस्था बनेको, शान्ति सुरक्षाको अवस्था पनि एउटा अप्ठ्यारो अवस्थामा पुगेको, राजनीतिक स्थिरता पनि पहिलेभन्दा झन्झन कमजोर भएर अस्थिरता बढ्दै गइराखेको, अनि अपराधीकरण पनि बढ्दै गएको, भ्रष्टाचार पनि पहिलेको भन्दा पनि झन्झन बढ्दै गएको। यो अवस्थामा हामीले एउटा उपाय हुन सक्थ्यो कि यिनै दलहरू, पुराना दलहरूलाई नै करेक्सन गर्ने, करेक्सन हुन बाध्य गर्ने एउटा उपाय हुन सक्थ्यो। त्यसका निमित्त पनि हामीले विभिन्न तवरमा कोसिस गऱ्यौँ, तर दलहरू सुध्रिन पूर्ण रूपले तयार भइसकेको अवस्था रहेन र यसको विकल्प दिन्छौँ भनेर आउनेहरू चाहिँ पुराना दलहरूभन्दा झन् खराब, झन् आपराधिक पृष्ठभूमिका मानिसहरू राजनीतिमा हाबी हुने। हामीले 30-35 वर्ष पुरानो पुस्ताको नेताहरूलाई पर्खेर बितायौँ, हाम्रो समय बर्बाद भयो। अब नयाँ पुस्ताले फेरि अर्को चाहिने उटपट्याङ मानिसहरूलाई र अर्को गलत प्रवृत्तिका र गलत नियतका मानिसहरूलाई बोकेर यिनैले देश बनाइदिन्छन् कि भएर अर्को पुस्ताले पनि फेरि आफ्नो समय जिन्दगी बर्बाद गर्न नपरोस् भन्नको लागि हामीले एउटा इमान्दार प्रयास गर्न आवश्यक देख्यौँ। देशको रोग हामीले पहिचान गऱ्यौँ।
र त्यसको समाधान हामीले देखेका छौँ। त्यसका लागि अरू कसैले यो एजेन्डा, यो प्रयास नगरिदिने देखिसकेपछि हामीहरू आफै एउटा प्रयास गर्नुपर्छ। हामी नेपालीहरू आफै सङ्गठित हुनुपर्छ। नेपाल बनाउन नेपालीले अब आफ्नै पार्टी बनाउनुपर्छ, आफै सङ्गठित हुनुपर्छ भन्ने भएपछि हामी चाहिँ नागरिक शक्ति नेपाल गठन गरेर अगाडि आएका।
अब जस्तो यस्तै शक्तिहरू थुप्रै छन् होइन, खास गरी राष्ट्रवादी शक्ति भन्ने संस्थाहरू बनाउने, यो समूहहरू बनाउने र खास भूमिका चाहिँ प्रभावकारी नदेखिने कि खुद्रा पसल जस्तो मात्रै थापिरहेका छन् धेरैले। अरूभन्दा कसरी पृथक छ यो नागरिक शक्ति नेपाल चाहिँ?
यो पहिले पहिले पनि राष्ट्रको लागि भनेर जसले गर्नुभयो, गर्ने प्रयास गर्नुभयो, उहाँहरूबाट भएको प्रयासलाई हामीले त्यो केही पनि होइन भनेर उपेक्षा गर्ने स्थिति होइन। त्यो प्रयास आफ्नो ठाउँमा ठिक हुन सक्छ, तर परिणामले के देखाइरहेछ भने प्रयास इमान्दार भएन। कतिपय पार्टीहरू राष्ट्रवादीकै एजेन्डा, देशभक्तिपूर्ण एजेन्डै बोके जस्तो देखाउने, तर संसदमा पुगिसकेपछि सत्ता पाउँछ भने त्यतै कुदिहाल्ने, जुन पार्टी र जुन नेतृत्वबाट चाहिँ देश बन्दैन भनेर पहिला उहाँहरूलाई मतदान गरियो, तिनै पार्टी र तिनै नेतृत्वलाई काँधमा बोकेर हिँड्ने जुन प्रवृत्ति देखियो, सत्तालाई प्राथमिकतामा राखेर हिँड्ने प्रवृत्ति देखिसकेपछि हामीले अब अलिक पृथक बाटो खोज्नुपर्छ। एउटा के हो भने कुराकानी सबैको राम्रो हुन्छ, तर प्रयास इमान्दारपूर्ण हुन्छ कि हुँदैन भन्ने कुरा हो। हामीले त्यो इमान्दार प्रयास गर्नेछौँ, एक। दोस्रो कुरा, अहिले जति पनि देशभक्तिपूर्ण राष्ट्रवादीको नाममा खुलेका शक्तिहरू, समूहहरू, अभियानहरू, पार्टीहरू छन्, यो सबै शक्तिहरू साँच्चै देशभक्तिपूर्ण आन्दोलनमा सामेल हुने हो भने सबैको एकै ठाउँमा आउने अवस्था बन्छ, सबै एक ठाउँमा रहनेछन् कालान्तरमा गएर। त्यसको लागि पनि हामीहरू प्रयास गर्नेछौँ। हामी त भनेका छौँ त, कम्युनिस्ट र काङ्ग्रेसको पनि उच्च मूल्याङ्कन गर्दै ती दलहरूलाई पनि देशको पक्षमा उभ्याउने हो नि त हाम्रो प्रयास चाहिँ। हाम्रो प्रयास चाहिँ पार्टी खोलेर एकचोटि यसो झन्डा हल्लाउनु पर्यो भएर त्यसको निमित्त भएको प्रयास होइन नि।
तपाईँहरूको मकसद चाहिँ
हामीले त त्यसैले हाम्रो उद्देश्य नै के हो भने राष्ट्र केन्द्रित, देश केन्द्रित व्यवहार हामी पनि गर्ने, अरू राजनीतिक शक्तिलाई पनि राष्ट्र केन्द्रित हुनको लागि पहल गर्ने हाम्रो चाहिँ प्रयास हुन्छ। र अर्को कुरा, देशभक्त राष्ट्रवादी हुँ भनेर मुखले भन्दैमा हुँदैन। यो देश केमा उभिएको छ? हरेक घर उभिन जग चाहिन्छ, घर उभिन खम्बा चाहिन्छ, पिलर चाहिन्छ, त्यसपछि मात्रै पूर्ण हुन्छ। नेपाल उभिएका केही पिलरहरूमा छ। नेपाल उभिएको अखण्डित सार्वभौमिकतामा हो। अखण्डित सार्वभौमिकताको पक्षमा चाहिँ नलाग्ने, विरुद्धमा लाग्ने, सङ्घीयताको पक्षमा लाग्ने। सङ्घीयताको पक्षमा भन्नाले सार्वभौमिकता विभाजन हुने गरी सङ्घीयताको पक्षमा लाग्ने, म देशभक्त हुँ भन्ने त्यो भन्न मिल्दैन। अनि नेपालीको धर्म संस्कृति परम्परा मेट्नुपर्छ भन्ने वा मेटेको हेरिबस्ने, त्यसका लागि उपचार नखोज्ने, फेरि म देशभक्त हुँ भन्न पाइँदैन। देशभक्त हुनलाई, राष्ट्रवादी हुनलाई नेपालीको इतिहासलाई मान्नु पर्यो, नेपालको धर्म संस्कृति परम्पराको जगेर्ना गर्नु पर्यो, नेपालीको सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा उभिनु पर्यो, नेपालीले बोल्ने भाषाहरूको सम्वर्धन गर्नु पर्यो, त्यसको पक्षमा उभिनु पर्यो, भाषिक रूपले विभाजन गर्न भएन। अनि नेपालीलाई जात जातको पक्षमा, जातिको पक्षमा चाहिँ नि विभाजन गराउने, अनि त्यसपछि म देशभक्त राष्ट्रवादी हुँ भन्ने, त्यो दोहोरो कुरा भयो। नेपालीलाई एकताको सूत्रमा जोड्ने मात्रै देशभक्ति हो, नेपालीलाई जोड्ने सूत्र मात्रै राष्ट्रवादी सूत्र हो। तर यहाँ चाहिँ कस्तो छ भनेदेखि जातका मुद्दा उठाउने, म देशभक्त हुँ भन्न पनि अप्ठ्यारो नमान्ने, अनि धर्मनाशको पक्षमा उभिने क्रियाकलाप गर्ने, म देशभक्त हुँ राष्ट्रवादी हुँ पनि भनिदिने होइन। अनि नेपालीको एकता र सद्भावलाई टुक्र्याउने, त्यसमाथि चुनौती थप्ने, फेरि देशभक्त पनि भन्ने, त्यस्तो हुँदैन, त्यस्तो चल्दैन। हामी जे बोल्छौँ व्यवहार त्यही गर्छौँ, अरूबाट पनि त्यही अपेक्षा राख्छौँ।
जस्तो खास गरी परम्परागत राजनैतिक दलहरू जुन छन्, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दलहरू, तिनीहरूबाट पार नलाग्ने भयो भनेर नागरिकहरूले अब चाहिँ राजनीतिमा नयाँ युवाहरू आउनुपर्छ भन्ने धेर राखे होइन, केही शक्तिहरू उदाए पनि तपाईँले अघि बोल्दै गर्दाखेरि पनि पुराना जस्तै आए नयाँ शक्तिहरू पनि भन्नुभएको थियो, अहिले उनीहरूको मूल्याङ्कन गरिहाल्नुपर्ने बेला भएकै हो।
मूल्याङ्कन सुरुमै गर्नु पर्थ्यो, अझै ढिला भयो, किनभने चुनाव हुनुभन्दा पहिले मूल्याङ्कन गर्नु पर्थ्यो। म आएँ भने, जस्तो म व्यक्ति आएँ भने म को हुँ, म के हुँ, मेरो पृष्ठभूमि के हो भनेर हेर्नु पर्दैन। अनि चिन्दै नचिने मान्छे नयाँ अनुहार आउने बित्तिकै बोकेर हिँडिहाल्ने, मतदान गरिहाल्ने। पुरानाहरू खराब हुनु भनेको नयाँ झन् खराब मानिसलाई बोक्ने होइन। हामीले के हेऱ्यौँ, नयाँ हौँ भनेर आउनेहरू कतिपयमा के देखियो भने पहिलो कुरा कुहिरोको कागज जस्ता आएका छन्, किन आएको पनि थाहा छैन, कहाँ पुग्ने हो पनि थाहा छैन, कसरी पुग्ने हो पनि थाहा छैन, देशको समस्या के हो त्यो पनि थाहा छैन, समाधानको तरिका पनि थाहा छैन, कहिले कसलाई बोकेर हिँडिया छ, कहिले कुन पक्षलाई बोकेर हिँडिया छ। त्यो त पुरानै रोग हो। अब अहिले तपाईँ संसदमा भएका कुनै पनि दललाई तपाईँले नयाँ भन्न मिल्दैन। रोग एउटै छ, प्रवृत्ति एउटै छ, आचरण एउटै छ, सोच एउटै छ, मानसिकता एउटै छ, नियत एउटै छ। अनि कसरी नयाँ भन्ने?
नयाँ भन्न मिल्दैन।
नयाँ भन्न मिल्दैन। नयाँ भन्ने अहिले संसदमा भएको कुनै पनि पार्टी नयाँ छैन। रोग एउटै छ नि त, प्रवृत्ति एउटै छ नि त, व्यवहार एउटै छ नि। तिनले गर्ने क्रियाकलाप चाहिँ माओवादीको र मानव अहिले के निस्क्याएर के पार्टी रे अहिले अस्ति चुनावमा लडेको रासोपा, उसको व्यवहार र उसको व्यवहारमा के फरक छ?
रासोपा
व्यवहार एउटै छ, सबै क्रियाकलाप एउटै छ। अहिले त अझ त्यो पार्टीको नेतृत्वदायी अङ्गमा बसेका मान्छेहरू सहकारी ठगीमा पर्या देखिन्छ। अरू हामी जस्तो साधारण नागरिक भएको भए त्यो ठगी काण्डमा चाहिँ नि जेल जाने हो कि अझै ठुलो स्वरमा बोल्ने हो? मैले मात्रै अपराध गरे हो र अरूले पनि गरेका छ नि भन्न मिल्छ?
भनेपछि रवि लामीछाने जेल जानुपर्छ भन्ने हो।
अरूले जस्तै होइन, मैले नाम ल्याएको छैन, मैले नाम ल्याएको छैन, अनुसन्धान गर्न दिनु पर्दैन।
नेतृत्वमा उहाँ हुनुहुन्छ नि त, अहिले उहाँले अहिले आफ्नो पार्टीको नेतृत्व गर्दै सरकारमा हुनुहुन्छ।
मेरो बारेमा प्रश्न उठ्यो भने मैले अनुसन्धान गर्न वातावरण बनाइदिने कि खबरदार अरूले पनि मैले भन्दा बढी अपराध गरेका छ, अरूलाई पहिला कारवाही गर अनि मात्रै मलाई गर भन्न मिल्छ मैले? त्यो प्रवृत्ति चाहिँ कस्तो खालको प्रवृत्ति हो यो? त्यसैले यसरी भुलभुलैयामा पार्नु हुँदैन।
बरु पुराना पार्टीका नेताहरूमा त्यो संस्कार थियो कि धेरै उदाहरणहरू छन्, आरोप लाग्ने बित्तिकै राजीनामा दिएका छन् कि धेरै नेताहरूले।
हो त नि। बरु पुरानाको पनि त मैले भने त, म पुरानाबाट पनि हामीले सिक्ने कुरा धेरै छ। उहाँहरूले देशकै लागि भएर कति समय जेल बस्नु भएको छ, कति समयसम्म समर्पित भएर काम गर्नु भएको छ। बिग्रिया नेता त कतिजना हो र? थोरै हो नि। धेरै त अहिले पनि त्यहाँभित्र देशको पक्षमा उभिने कार्यकर्ता नेताहरू हुनुहुन्छ नि त पुराना पार्टीमा पनि। भने नयाँमा त झन् नयाँ भनिएकोमा है झन् झन् बढी आपराधिक पृष्ठभूमिका मानिस अब चिनेकै छैन त्यहाँ त कोही पनि पृष्ठभूमि थाहै नभए मान्छे छन्। अब ती सबैको अपराध खुल्दै आउँदाखेरि त भरे सबै अपराधीहरूको जत्ता हो कि भने जस्तो त्यस्तो पो प्रमाणित हुन्छ कि जस्तो भयो अहिले हेर्दाखेरि। त्यसैले हामी के बुझौँ भने नयाँ अनुहार होइन, नयाँ संस्कार, नयाँ सोच, नयाँ शैली त्यसरी आउनु पर्यो। नयाँ इमान्दारीका साथ, एउटा नयाँ प्रतिबद्धताका साथ आएपछि मात्रै नयाँ भन्ने हो।
जस्तो अब अहिले कस्तो देखिएको छ भने जसको कुरा तपाईँले गर्नुभयो गृहमन्त्रीको, तपाईँले नाम त लिन चाहनु भएन तर उहाँलाई सङ्केत गर्दै सहकारी ठगी प्रकरणमा मुछिएका छन् होइन, नेपाली काङ्ग्रेसले उहाँ सरकारमा सहभागी हुने बेलादेखि नै राजीनामा दिनुपर्छ भन्ने अडान लिँदै आएको थियो। पछि केही लचक हुँदै ल राजीनामा नदिए पनि संसदीय छानबिन समिति चाहिँ बनाऊ भन्नेसम्म नेपाली काङ्ग्रेस पुगेको थियो। अब फेरि हिजो नेपाल प्रहरीले अदालतमा बुझाएको प्रतिवेदनमा चाहिँ आधिकारिक रूपमै उनी दोषी देखिएका छन्। जसरी हिजोको दिनमा प्रचण्ड केपी ओली मात्रै नभएर प्रहरी प्रमुखले पनि उनको बचाउ गरेका थिए। अब आधिकारिक रूपमै उनी दोषी छन् भन्ने कुरा आइसके पछाडि अब चाहिँ के हुनुपर्ने हो?
अब पुरानो पार्टीको अघि तपाईँले भन्नुभयो पुरानो, त्योभन्दा पनि पुरानो पार्टीका कतिपय नेताहरूमा बरु एउटा इमान्दारी देखिन्थ्यो। प्रश्न उठेपछि आफ्नो बारेमा छानबिन गर्ने एउटा राजनीतिक संस्कार देखिएको थियो। त्यस्तो संस्कार कुनै बेला केशरबहादुर विष्टले देखाउनु भयो, हावाहुरी जाँदाखेरि राजीनामा दिएर छोड्नुभयो, उहाँको के दोष थियो र आँधी बेरी ल्याउनुमा होइन। त्यसै गरिकन अस्ति भर्खरै केही वर्ष अगाडि गोकुल बास्कोटाले प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएर ल मेरो बारेमा छानबिन गर भन्नुभयो, चुनौती दिनुभयो प्रश्न उठाउनेहरूलाई। त्यसै गरिकन जनार्दन शर्माले
हो,
समेत प्रश्न उठेपछि राजीनामा दिनुभयो, छानबिन समिति बन्यो। यसरी छानबिन समिति बनाउनको लागि मार्ग प्रशस्त गरिदिएका अनेकौँ उदाहरण छन्।
त कमसेकम अरूले गर्न नसकेको काम म गर्छु भनेर आउने नयाँ अनुहारले त नयाँ तरिका अपनाउनु पर्थ्यो नि त। मलाई हेर्नुहोस्, दुईटा नागरिकता लिएको आरोप मलाई लागेको भए म जिन्दगीभरि राजनीतिमा आउँदैन थिएँ। मैले मेरो देशको नागरिकता छोडेर अर्काको देशको नागरिकता लिएर आफ्नो देशको नागरिकता त्यागेको भए म जिन्दगीभरि राजनीतिमा आउँदैन थिएँ। म कुनै न कुनै प्रकारले मिडिया खोलेर या कुनै काम गरेर मैले ब्ल्याकमेलिङ गरेर पैसा कमाउने गरेको भए म राजनीतिमा आउँदैन थिएँ। मैले सहकारी ठगी गरेर दुनियाँको पैसामा मोजमस्ती गर्नु परेको भए म राजनीतिमा आउँदैन थिएँ। राजनीतिमा आउनको लागि यस्तो आपराधिक पृष्ठभूमिको मानिसहरूले आउनु खोज्नै हुँदैन, आएपछि झन् ठुलो स्वर त गर्नै मिल्दैन थियो भने त्यस्तो खालको गलत प्रवृत्तिलाई प्रोत्साहन गर्ने काम हामी मध्येबाट पनि कतिपयबाट भयो। अब सम्बन्धित पक्षले आफैले विचार गरोस्, देशलाई योगदान पुर्याउने हो भने, देशलाई एउटा राम्रो बाटोमा लैजान खोजिएको हो भनेदेखि यस्ता मानिसहरूले, यस्ता प्रवृत्तिले चाहिँ नि विश्राम लिनुपर्छ र राम्रो काम गर्नेहरूको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ।
जस्तो सत्ता पक्षका शीर्ष नेताहरूले रविको जसरी बचाउ गर्दै आएका थिए, त्यो सँगसँगै
मैले नाम लिएको छैन है, तपाईँले पटक पटक नाम लिनुभएको छ।
एक जमात चाहिँ निर्दोष छन् रवि लामीछाने भन्दै आएको थियो। अब त्यही मन्त्रालय मातहत रहेको नेपाल प्रहरीले नै आधिकारिक रूपमा उनलाई दोषी देखाइसके पछाडि अब नेपाल प्रहरीलाई विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न पनि त आउला नि।
होइन, यस्तो छ हेर्नुहोस्, त्यो प्रहरीले प्रतिवेदनमा दोषी ठहर गरिसकेपछि अदालतमा जान्छ, गयो जान्छ, अदालतबाट अन्तिम रूपमा प्रमाणित हुन त बाँकी छ। प्रहरीले दोषी देख्नुभन्दा अगाडि नै कागजपत्रहरूले पुष्टि गरिसकेका थियो, नैतिक प्रश्न त पहिल्यै उठिसकेका थियो। उठिसकेपछि मार्ग प्रशस्त गर्नलाई राजीनामा दिनु पर्थ्यो कि पदमा हुनेहरूले, पदमा हुने मानिसले प्रश्न गम्भीर रूपमा उठेपछि म माथि छानबिन गर भन्नु पर्थ्यो। अब प्रहरीले समेत दोषी ठहर गरिसकेपछि त एक मिनेट पनि पदमा बस्नु हुँदैन थियो। म त्यो ठाउँमा झुक्किएर त्यसरी भएको भए मैले हतकडी लगाइदिनुहोस् मलाई भनेर म सार्वजनिक रूपमा मैले विगतमा गरेको अपराधको लागि भोलि म सुध्रिउँला, सुध्रेर म समाजको लागि केही गरौँला, तर मैले हिजो गरेको अपराधको लागि चाहिँ मलाई हतकडी लाउनुहोस्, मलाई सजाय दिनुहोस् भनेर म पत्रकार सम्मेलन गरेर भन्ने थिएँ। अब यो एउटा हिम्मत पनि देखाउन नसक्ने, अनि के हामी चाहिँ नयाँ हौँ, हामी चाहिँ देशको लागि के गर्छौँ भनेर के भन्ने? यो अर्कालाई होच्याएर अर्कालाई गाली गरेर आफूलाई अग्लो देखाउनु खोजेका मान्छेहरूको बारेमा मैले धेरै समय खर्च गर्नु हुँदैन जस्तो लाग्छ है। फेरि
अब सरकारको बारेमा चाहिँ के देख्नुहुन्छ? अहिले उनकै कारणले अब यो सत्ता गठबन्धन भत्किन सक्छ भन्ने आकलन पनि गरिएको छ नि, कसरी निहालिरहनु भएको छ यसलाई?
यो समीकरण, यो संरचना जुन बन्छ नि संसदमा, यो संविधानले कुनै पनि एउटा दललाई बहुमत ल्याउन दिँदैन। यसको संरचना नै के छ भने राजनीतिक अस्थिरताको लागि तर्जुमा गरिएका प्रावधानहरू संविधानमा समेटिएका छन्। त्यसैले यो संविधानले कुनै एउटा दललाई स्पष्ट बहुमत ल्याउन दिने सम्भावना देखिँदैन भने यस्तो खालको संसदीय संरचनामा भइरहने के हो भने सरकार बनाउने, सरकार ढलाउने। सरकार किन बनाउने भने ढलाउन बनाउने, सरकार ढलाउने किनभने नयाँ बनाउन बनाउने। बस यसको यो कार्यकाल, संसदको सबै कार्यकाल यस्तै सरकार बनाउने र ढलाउने कुरामा मात्रै बितिरहने सम्भावना देखिया छ। त्यसैले यो सबै कुरा सामान्य हुने, यो निरन्तर चलिरहेको छ।
अचम्म मान्नु पर्दैन। फेरि यो सरकार अहिलेको गठबन्धन भत्किएर पुरानो जुन पाँच दलीय गठबन्धन थियो त्यो बिउतियो भने पनि।
त्यो केही पनि आश्चर्य मान्नु पर्दैन, किनभने यो सत्ता केन्द्रित राजनीति भएको छ, देश केन्द्रित राजनीति छैन। अहिले संसदमा भएका सबै दलहरूले गरेको सत्ता केन्द्रित राजनीति हो। शक्ति र सत्ता केन्द्रित राजनीति हुने बित्तिकै नैतिकताको र इमान्दारीको कुरा आउँदो रहेनछ। जति बेला जे गर्दा फाइदा हुन्छ त्यही गर्दै जाने त्यो खालको प्रवृत्ति र संस्कृति देखियो। त्यसैले यसलाई आश्चर्य मान्नु पर्दैन। यो 5 वर्षभित्र भइरहने भनेको सरकार ढल्ने र बन्ने मात्रै हो।